Hello guys, welcome to my vlog. आज चाहिँ हैन यहाँ हाम्रो छोरीहरू चाहिँ मजाले घाम तापेर हैन निभुवाहरू साधेर खाँदैछ। अनि यतातिर फुलहरू पनि यस्तै ढकमक्क फुलिरहेछ। आज घाम लागेछ, मस्त घाम लागेछ हैन। यहाँ महारानीहरू, यो मेरो बुढीहरू, छोरी बहिनी भान्जीहरू चाहिँ यहाँ निभुवा साधेर चाहिँ भोगटे निभुवा यो सुन के यो जुनारहरू साधेर खाँदैछ हैन।
भोगटे खाम ल, नुन ल, म नुन खुसी दिन्छु।
ए
दुईटा भोगटे आऊ ल, कपडा नुन खुसी दिन्छु।
अनि यस्तरी यहाँ चाहिँ फुल यसरी ढकमक्कै फुलेको छ हैन। यी ट्याक्कसँगले ए कस्तो दामी बबाल राम्रो छ है। यहाँ अस्तिसम्म एउटा लाउरे थियो, अर्को लाउरे नि ल्याइहालेछ, दुईवटा भइहाल्यो। त्यो पिरो बनाएर छ है, आमामामा हैट अकबरे खुर्सानी हालेर छ।
नि बनाएको
ए अमिलोको पाराखीहरू। दिपेश डन, दोमन शेर राईको छोरा, रणबहादुर राईको नाति, रणबहादुर राईको नाति आशिष डन। यहाँ यी सुभाष चन्द्र राईको नातिनी, ठुले छोरी, साने छोरी ब्युटी।
ओ हेलो,
यहाँ चाहिँ यो चटनी बनाउनको लागि चाहिँ मुला काटेर यसरी सुकाइराखेछ हाम्रो बहिनीले। अझै काटेछ। हाम्रोतिर त टन्नै मुला पाउँछ है। भान्जी कता हो? खसी कटिङ हुँदैछ अहिले। फेरि त्यो भाँडामा पाकिसकेपछि मटन हुन्छ है। यस्तो छ यसको नाम चाहिँ। यहाँ मेरो बुढी चाहिँ लसुन भएको झार उखाल्दैछ। अनि त्यहाँ उता त्यो मुलाहरू छ नि, यो मुलाहरू सबै उखालेर चाहिँ हामीले सुँगुरलाई चारो पकाउने हो अहिले। यहाँ चाहिँ हाम्रो भाइको खसी काटेर पनि रेडी भइसक्यो। 16 भाग लागेछ, 16 दुना 32 केजी। ठुलो बनाएर छ हाम्रो भाइले।